प्रथम खैरेनी नगरपालिका सम्बन्धी चासो, जिज्ञासा, राय, सुझाव र प्रश्न गर्नुहुने सबैप्रति हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। यसै सन्दर्भमा खैरेनी नगरपालिकामा यहाँहरूले हामीलाई निर्वाचित गराएर पठाउनुभयो, यहाँहरूको गाउँघरको दाजुभाइलाई काम गर्ने मौका दिनुभयो, सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यो सँगसँगै खैरेनी नगरपालिकाले विगत हामी जनप्रतिनिधि भएर आएदेखिको कुरा गरौँ, आएदेखि एफआरए लिजामा देशको फर्स्ट सेकेन्ड लगायतका बेरोजगार सन्दर्भमा, त्यसपछि विभिन्न वित्तीय आयोगको प्रतिवेदनको सन्दर्भमा, पुँजीगत खर्चको सन्दर्भमा देशको करिब 10वटा विधामा उत्कृष्ट स्थान हासिल गर्न लाग्नुहुने म सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि, खैरेनी नगरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो सँगसँगै जेनजी आन्दोलनको क्रममा, घुसपैठको क्रममा यो सभा हल, नगरपालिकाको प्रशासनिक भवन, तेह्रवटै वडा कार्यालयहरू सम्पूर्ण ध्वस्त भएका थिए, सबै खरानी भएको थियो। त्यो क्रममा आफैले बाल्टिन बाल्टिनमा, बोरा बोरामा खरानी बोकेर कर्मचारी साथीहरूले, जनप्रतिनिधिज्यूहरूले अहोरात्र खटेर छिटोभन्दा छिटो, लगभग देशकै छिटो अवस्थामा पुनर्निर्माण गर्न लाग्नुभयो। म सबै कर्मचारी, सबै जनप्रतिनिधि, सम्पूर्ण खैरेनीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी त्यसपछि खरानीबाट उठेर फेरि काम गर्ने हौसला प्रदान गर्नुभयो। त्यो सबै खैरेनीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म स्मरण गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा धेरै विषयवस्तु जिज्ञासाहरू आएको छ। मैले प्रारम्भमै सुरु गरेँ। केही विषयवस्तुहरू चाहिँ प्रमाणात्मक कार्यक्रमहरू, हामीले खेलकुदका प्रमाणात्मक कार्यक्रमहरू, कृषिसँग जोडिएका कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू यो वर्ष चाहिँ हामीले मन्त्रालयको पत्र परिपत्र तथा नगरपालिका कार्यपालिकाको निर्णयबाट कटौती गरेर मर्मत पुनर्निर्माणमा लगाएको कारणबाट धेरै प्रमाणात्मक कार्यक्रमहरू गर्न सकेनौँ। त्यो सँगसँगै यस जेनजी आन्दोलन पछिको क्रममा हुने पुनर्निर्माणको क्रम, कागजपत्र कम्प्युटरको नष्ट, त्यो सँगसँगै इरान र युएसको द्वन्द्व, ठेक्कापट्टाको प्रक्रियाको मूल्यवृद्धि, ठेकदारहरूको समितिको बैठक बसेर काम गर्दिनँ भन्ने परिपत्र प्राप्त हुँदाहुँदै पनि हामीले केही कामहरू गर्न सक्यौँ। हाम्रा चाहिँ विभिन्न उपसमितिमा बसेर काम गर्ने, समितिमा बसेर काम गर्ने सम्पूर्ण उपभोक्ताज्यूहरू र सम्पूर्ण खैरेनीवासीलाई यो विषयमा पनि म सम्झन चाहन्छु। र त्यो सँगसँगै पनि हामी अहिले यो जेनजी आन्दोलन पछिको क्रममा गरेको विकास निर्माणको विषयमा अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले पढ्दै गर्दा एक खैरेनीवासीको असल नागरिकले स्थानीय सरकारको अधिकार के हो र यो सन्दर्भमा पनि खैरेनी नगरपालिकाको जनप्रतिनिधि र कर्मचारीले काम गर्नुभएको छ भनेर साँच्चीकै मनन सोच्नुपर्ने बेला आएको छ। म पुनः अनुरोध गर्न चाहन्छु, खैरेनी नगरपालिकाले 365 दिनमा वर्षको 3 चोटि मात्रै सार्वजनिक सुनवाई होइन, तपाईँहरूको लागि सधैँ खैरेनी नगरपालिकाको 13 वडा कार्यालय, नगरपालिकाको प्रमुखको कार्यालय, प्रमुख प्रशासकको कार्यालय सधैँ खुला छ। म 365 दिन नै तपाईँहरूको लागि सार्वजनिक रहन र सार्वजनिक सूचना दिन र सार्वजनिक सुनवाई गर्नको निम्ति खैरेनी नगरपालिका तयार रहेको कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो सार्वजनिक सुनवाई थियो, म गइनँ, म छुटेँ भन्नु पर्दैन। म यही मिडिया मार्फत भन्न चाहन्छु, हरेक खैरेनीवासीले हामीलाई प्रश्न गर्न पाउनुहुनेछ। अझ नागरिक समाजै बनेर शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, कृषिमा के भयो, एकजना साथीले खेलकुदको सन्दर्भमा कुरा उठाउनु भयो, खेलकुदमा के भयो, हरेक विषयको समीक्षा ककस गरेर कुनै संस्थाले खैरेनी नगरपालिकाको आयोजनाको हलमा मात्रै होइन, अरू कुनै संस्थाले टोल टोलमा र बस्ती बस्तीमा हामीलाई बोलाउनुहुन्छ भने पनि त्यो खबरदारी, त्यो सचेतना, तपाईँहरूको राय सल्लाह सुझाव लिनका निम्ति प्रत्येक बस्ती र प्रत्येक सङ्घ संस्थाको कार्यक्रममा आउन तयार रहेको कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नगरपालिका भन्ने बित्तिकै नगरपालिकाको दायरा अत्यन्त धेरै फराकिलो छ। मैले पनि नगर प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभन्दा अगाडि सर्वदलीय बस्ने काम गर्ने मौका पाएँ। धेरै गुनासाका पोकाहरू मसँग हुन्थ्यो। कतिपय क्षेत्र अधिकारका कारणबाट त्यो गुनासोको पोकाहरू पुगाउन नसक्ने अवस्था स्थानीय सरकारको रहेको कुरा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, महिलामा, बालबालिकामा, ज्येष्ठ नागरिकमा लगायतका धेरै विषयवस्तुहरूमा काम गर्नुपर्ने भएको हुनाले त्यो सबै विषयलाई समग्र खैरेनीको विकास गर्नुपर्ने हुनाले हामी कतिपय विषयवस्तुमा काम गर्न सक्षम रह्यौँ। कतिपय विषयमा हामी अझै काम गर्दैछौँ। हामीलाई आशा छ सबै खैरेनीका सबै बाटाहरू बनुन्, सबै कुलोहरू बनुन्, सबै विद्यालय राम्रो शिक्षा होस्, स्वास्थ्यको अत्यन्त आधारभूत स्वास्थ्य हुँदै अस्पताल व्यवस्थित होस्, हरेक कुलामा पानी टिलपिल टिलपिल बगोस्, धानहरू लह लह झुलुन्, विद्यार्थीहरू हाँसी खुसीले हिँडुन्, यहाँका वृद्धहरू अपाङ्गहरू राम्रो बाटोमा हिँडुन् र दुर्घटना नहोस्, स्वास्थ्य, शिक्षा, कृषि लगायतका सबै चिजहरू एकदम सगौरव सबैले भन्न सकोस् कि हामी खैरेनीको वासी हुन्। यो चाहनाले हामीले काम गऱ्यौँ, तर के कति गर्न सक्यौँ, के कति गर्न सकेनौँ। म विषयवस्तुलाई तलमाथि नपारिकन यहाँहरूको जिज्ञासालाई यहाँलाई पुनः यो अवसर प्रदान गर्नुभयो। सम्पूर्ण हामी तपाईँहरू नै हो, तपाईँहरूकै रोमा बस्ने चिया पसल, चौतारो, बाटोघाटो, तपाईँहरूकैसँग हात मिलाउने हिँड्ने साथीहरू हिजो त्यसरी हिँड्न पाइएको छैन, त्यसरी अँगालो मार्न पाइएको छैन, त्यसरी गफ गर्न पाइएको छैन। हामी जनप्रतिनिधिहरूले पनि सदाचारलाई मुख्य ठाउँमा राखेर बिहानदेखि बेलुकासम्म हरेक वडामा 10-12 जना महिनामा हुने बिरामी, त्यहाँ हुने झगडा, त्यहाँ हुने अप्ठ्यारा सबैलाई कुनै पनि आर्थिक अतिरिक्त प्रलोभनमा नपरिकन खैरेनीको कर्मचारी र जनप्रतिनिधि साथीहरू लाग्नुभएको छ। हुन त अब कर्मचारी र जनप्रतिनिधि भन्ने बित्तिकै भाष्य सिर्जना गरिन्छ, यिनीहरूले खराबै गर्छन्, भ्रष्टाचारै गर्छन्, यिनीहरू मस्तीमा छन् भन्ने गरिन्छ, तर त्यो होइन। यहाँहरूले त्यसलाई निगरानी गर्नुहोला र म यहाँबाट यहाँहरूलाई म खैरेनीवासीलाई अर्को पनि धन्यवाद दिन चाहन्छु। प्रत्येक कुनै पनि कर्मचारीको नियुक्ति होस् वा कुनै पनि योजनामा लगभग अधिकांशमा अख्तियारमा उजुरी छ र अधिकांशमा अख्तियारबाट नगरपालिकाको शिवसरको शाखाबाट कामै अख्तियारलाई चिठी लेख्ने र अनुसन्धान गर्ने छ। म यति सचेत नगरपालिका नागरिक भएको नगरपालिकाको नगर प्रमुख हुने मैले मौका पाएँ। म यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु कि यहाँ कोही कोर कटिङ छ, अनुगमनमा सबै मात्राहरू हेरिन्छ, तैपनि कयौँ त्यहाँको समुदाय हामीले नहेरेर टोल विकासको 108वटा टोल विकास छ, 13वटा वडा छ, 13 पञ्चे 65 जना जनप्रतिनिधि छ। हरेक नागरिक पनि एउटा सिपाही हो, हरेक नागरिकको पनि दायित्व हुन्छ। तर त्यो पनि अख्तियारको चिठी पनि बारम्बार हामीले प्राप्त गरेका छौँ र हामीलाई थप सुध्रिन, थप हौसला दिन र गल्ती गए जेलको कठोरीमा जानका निम्ति पनि हामीलाई खैरेनीवासीले धन्यवाद सँगसँगै खबरदारी पनि गरिरहनु भएको छ। त्यस कारणले पनि म खैरेनीवासीलाई पुनः धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो नेपाल सरकार होस् अथवा कुनै पनि सरकारको सन्दर्भमा क्षेत्र अधिकार हुन्छ। क्षेत्र अधिकारको सन्दर्भमा प्रहरी प्रशासनको अधिकार, जिल्ला प्रशासन कार्यालयको अधिकार, विद्युत प्राधिकरणको अधिकार, खानेपानीको सन्दर्भ सबै आफ्ना अधिकार, दूरसञ्चारको सबै अधिकार हुन्छ। तर आफूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधिलाई सोध्ने अधिकार चाहिँ तपाईँहरूलाई सबै कुरामा छ। सकेको कुरा हामी सक्यौँ भन्छौँ, नसक्ने कुरा हाम्रो क्षेत्र अधिकारमा पर्दैन भन्छौँ। त्यस कारणले अहिले दिने तपाईँहरूलाई दिने जिज्ञासा, तपाईँहरूको प्रश्नहरू कुनै टालटुले र कुनै जवाफ दिनका लागि होइन, यो रेकर्डेड छ। यो सार्वजनिक सुनाइमा सुनाएका विषयवस्तुहरू आउने सार्वजनिक सुनाइमा के कति पुरा भयो भएन त्यो कुराको जवाफ लिन फेरि कार्तिकको अन्तिम महिनामा हुने सार्वजनिक सुनाइमा तपाईँहरूलाई पुनः निमन्त्रणा पनि म यहीँबाट गर्न चाहन्छु। तर प्रश्न सोध्ने व्यक्तिले प्रश्नको सन्दर्भमा आफूले पनि क्षेत्र अधिकार के हो र नगरपालिकाको वेबसाइट छ, नगरपालिकाको एप्स छ, नगरपालिकासँगका वडा 13वटै वडा कार्यालय छ, टोल विकास छ, त्यो सूचना सम्प्रेषण भएको कुरा आम यहाँ आएर प्रश्न सोध्न सक्ने जुन हैसियतमा हामी नागरिक छौँ, हामी यहाँ आउन नसक्ने रोगी बिरामी अप्ठ्यारा परेकाहरूलाई पनि त्यो कृषिका सामग्रीहरू, त्यो पशुसँग बाँडेका अनुदानका कार्यक्रमहरू, नगरपालिकाबाट दिएका विषयवस्तुहरूलाई जानकारी गराउन, खैरेनीको एप्सलाई लाइक गर्न, सब्सक्राइब गर्न र खैरेनीको पेजलाई लाइक गरेर हेर्नका निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। अहिले आइटीको जमाना, तपाईँ हामी यहाँ बसेर युरोप अमेरिकासम्म कुरा गर्न सक्ने, उतिखेरै घरका छोराछोरी दाजुभाइ स्थिति भलबाडी आएको नआएको सबै मौसमसम्म हेर्न सक्ने यो जमानामा हामीले हाम्रै खैरेनी नगरपालिका 13वटा वडा 108वटा टोल विकास र नगरपालिका यति धेरै जनप्रतिनिधि, यति धेरै सामाजिक कार्यकर्ता, यति धेरै सचेत नागरिक हुँदा पनि चाहिँ थाहा पाइन, थाहा पाउन सकिएन भन्ने सन्दर्भ सुन्दाखेरि साह्रै नरमाइलो अनुभव भएको छ। र म सम्पूर्ण कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूलाई पनि खैरेनी नगरपालिकाको कार्यक्रमहरूलाई आफ्नै सम्झेर, यो मेयरको होइन, यो उपमेयरको होइन, यो कार्यक्रम खैरेनीको पेजलाई लाइक गर्यो, सेयर गरिदियो भने त्यसको नम्बर बढ्छ भन्ने नसोचिदिनु होला। हामी सीमित समयको निम्ति मात्रै आएका छौँ। अब जम्मा 10 महिना 7 दिन मात्रै समय हाम्रो बाँकी छ। हिजो पनि जनप्रतिनिधि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि गाविसको रूपमा जनप्रतिनिधि हुनुहुन्थ्यो, भोलि पनि जनप्रतिनिधि हुनुहुन्छ र प्रत्येक यहाँको नागरिकलाई यो ठाउँमा यो जनप्रतिनिधि भएर सेवा गर्ने अवसर नेपालको संविधानले दिएको छ। म सबैलाई शुभकामना पनि दिन चाहन्छु र आएका जिज्ञासालाई तपाईँहरूले सोध्नुभएको प्रश्न मलाई केसम्म लाग्यो भने कुनै कुनै सार्वजनिक सुनवाई अत्यन्त धेरै घनीभूत जवाफदेहिता हुनका लागि के तयार हुनुपर्ने, धेरैभन्दा धेरै सहभागी हुने, कुनै कुनै चाहिँ सार्वजनिक सुनवाईमा चाहिँ उपस्थिति नै नभएर न हामीसँग सबै खुसी भएर नआउनु भएको हो कि न हामीसँग अति दुखी भएर नआउनु भएको हो, त्यो बुझ्नै गाह्रो भएको अवस्था छ। तर मलाई विश्वास छ खैरेनी नगरपालिकाको कार्यालयमा सधैँ आउने, हाजिर गर्ने अथवा भेटघाट गर्ने फर्किने मेयर उपमेयर होइन, 24 घन्टा फिल्डमा नगरपालिकामा सबै आफ्नो व्यक्तिगत जीवनभन्दा नगरपालिकाको सेवाको जीवनमा काम गरेको हुनाले सबैको जिज्ञासा र भेटघाट भइरहेको छ। तपाईँलाई चिया चौतारा तपाईँको बस्ती तपाईँको घरमै आउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सँगसँगै केही गुनासा भन्दा पनि राय सल्लाह सुझावहरू आएको छ, त्यो विषयवस्तुमा म क्रमशः भन्दै जानेछु।
खैरेनी नगरपालिका वार्ड नम्बर 6 राधिका डल्लागोडीजी, हिजो पनि उहाँ लगायतको 40-50 जनाको ग्रुप खैरेनी नगरपालिकामा आउनुभएको थियो। मलसँग हामी पनि अत्यन्त दुःखी छौँ। मलको सन्दर्भमा म यो सन्दर्भमा भने खैरेनी नगरपालिकाले रासायनिक मलको सम्बन्धमा हिजो पनि मैले कसम खाएर गीता छोएर भनेको थिएँ, स्थानीय सरकारले एक गेडा मल तलमाथि गरेको छैन। जसले गलत ढङ्गले वितरण गरेको छ त्यसलाई कारवाही गरेको छ। नगरपालिकामा भूगोलको आधारमा, बस्तीको आधारमा र एउटा हरेक नागरिकले पाउने अनुदानमा समान हुन्छ। एउटाको 4 बिघा जग्गा छ भनेर धेरै पाउने हुँदैन। मैले बुझेको नेपालको संविधान र कानुनमा जग्गा होस्, अध्या गरेर खाओस्, ठेक्का गरेर खाओस्, अनुदानको न्यूनतम चिज छ भने हरेक नागरिकले गरेर खानु पाउनुपर्नेछ। र खैरेनी नगरपालिकाले जग्गा छैन, खेती गरेर खानुस्, 10 कट्ठा बराबरको जग्गाको भाडा तिर्दिन्छ भनेर कार्यक्रममै लिएर आएर 65 जना खैरेनीवासीले त 65 घर परिवारले त खैरेनी नगरपालिकाले जग्गा व्यवस्थापन पनि गरिदिएको छ। त्यस कारणले मलको सन्दर्भमा कहीँ कतै छ भने अस्ति हामी यति भाग्य माने कि आजभन्दा एक हप्ता अगाडि कृषि मन्त्री, सङ्घीय सरकारको कृषि मन्त्रीज्यू नै कुमरोजको साना किसानको कार्यक्रममा आएर चाहिँ त्यही प्रश्न किसानले गर्न पाएको अवस्थामा मन्त्रीज्यूकै अगाडि यो स्थानीय सरकार यो सानो भुइँ मान्छेलाई धेरै बोल्न उपयुक्त नहोला। त्यस कारण स्थानीय सरकारको अधिकारमा हामीले प्राप्त गरेको भनेको आएको मललाई समान वितरण हो। त्यो समान वितरण गर्ने क्रममा कहीँ कतै खैरेनी नगरपालिकाको कमी कमजोरी छ भने सच्याउन नै तयार छ र त्यसको सजाय भोग्न पनि तयार छ। यो विषयवस्तु कृषि शाखासँग, हामीसँग, वडाध्यक्षज्यूसँग कहाँ कतै कमजोरी भएको छ भने लिखित उजुरी दिनुभयो भने त्यो उजुरीको आधारमा हामीले कारवाही गर्छौँ र यदि विनियोजन गरेको मलको समानता छैन भने पनि त्यसको निम्ति पनि आयोग एउटा कार्यदल गठन गरेर गर्न तयार छ। तर त्यसमा पनि कसैलाई कट्ठाको आधारमा चाहिए, कसैलाई घरको धुरीको आधारमा चाहिए, तर नेपालको संविधानले व्यवस्था गरेको र अरू नगरपालिकाको अभ्यास अनुसार नगरपालिका चल्न तयार छ। यही विषयको म प्रतिबद्धता व्यक्त गर्न चाहेँ। त्यो सँगसँगै यो अघि नै मैले भने यो के अरे के के सुविधाहरू पाइएन, अनुदानको पाइएन, आदि पाइएन भन्ने विषयवस्तुहरू खैरेनी नगरपालिकामा कुनै मेयर, उपमेयर, वडा अध्यक्षको पावरले कुनै यहाँको अनुदान, कुनै यहाँ 30वटा गाई एकल महिलाहरूलाई वितरण गरियो, कुनै सामग्री, कुनै ट्रेलर, कुनै चिज कसैले पावर लगाएर व्यक्तिगत कारणबाट प्राप्त गरेको छ भने जुनसुकै सजाय पनि यो रेकर्डेड छ। सबै एकदमै मापदण्ड अनुसार त्यो घरमा अनुगमन गरेर पक्षपात रहित ढङ्गबाट यहाँको अनुदान वितरण हुन्छ। यो विषयवस्तु म आज पनि भन्छु, भोलि पनि भन्छु र सधैँ भनिरहन्छु र तपाईँले एकवटा मात्रै प्रमाण ल्याइदिनुहोस्, यो सूचनाको हक तपाईँहरूलाई छ। फलानु रामबहादुर भन्ने मान्छेले प्राप्त गर्यो, मैले किन प्राप्त गरिनँ भनेर तपाईँले हामीलाई उजुरी गर्न पाउनुहुन्छ, अख्तियारलाई उजुरी गर्न पाउनुहुन्छ। खैरेनीले वितरण गरेको कुनै पनि योजना यो 4 वर्षमा एउटा योजना पक्षपात रहेछ भने त्यसको सजाय भोग्न तयार छु। त्यस कारणले पेज हेर्नुहोस् र पूर्वाग्रही नहुनुहोस्। नगरपालिका भनेको सबै एकैटै जनप्रतिनिधिले काम गर्ने होइन। पेज हेर्नुहोस् र यति नजिक छ 6 नम्बर वडावासी, कृषि शाखा शाखामा आउनुहोस्, कार्यक्रमहरू के के छ, रातो किताब निक्लेको छ, रातो किताबमा हेर्न पाउनुहुन्छ। तपाईँहरूलाई त्यो विषयवस्तु मैले यहाँ राख्न चाहेँ। अब यो जानकारी त्यही भएर भएन, हामीले कंकाली सामुदायिक वनसँग आर्थिक वर्ष 81-82 देखि नै नीति तथा कार्यक्रममा लिएर आएर अब मल भएन, गडौले मल प्रवर्धन गर्नु पर्यो, त्यसपछि कंकाली वनमा रहेका पातहरूलाई कम्पोस्ट मल बनाउनु पर्यो भनेर त्यसको निम्ति कार्यक्रम सुरु गरिसकेको छ। तपाईँहरूले कंकाली वनसँगले अब राम्रो धेरै उत्पादन भयो भने खैरेनी वासीले नै पाउला, नभए त्यहाँ पनि फेरि चाहिँ लाइन सिस्टम होला। त्यसको अभ्यास नगरपालिकाले सुरु गरिसकेको छ। यसमा खुसी हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। कृष्णराज सिलवाल वडा नम्बर 8बाट भएको सन्दर्भको कुरा थियो। यो विषयवस्तु चाहिँ हामीले उहाँलाई अघिल्लो सालमै उहाँको अनुपस्थिति थिएन कार्यक्रममा, मैले यहीँबाट उद्घोष गरेर उहाँको नाम वाचन गरेर सम्मान गरेको थिएँ। तर बिचमा हामीले ठुलो कार्यक्रम राख्दै थियौँ। हामीले असोजको 2 गते कार्यक्रम राख्न तयारी गरेका थियौँ। जेनजीको 23 र 24 गतेको आन्दोलनका पछि हामीले त्यो असोज 2 गते राख्ने कार्यक्रम पनि स्थगित गर्न हामी बाध्य भयौँ। त्यस कारणले उहाँ मात्रै होइन, धेरै खेलाडी साथीहरू, धेरै व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न छुटेको छ। हामी धेरै वर्ष भइसकेका छैन, नेपालीको बानी बनेको बाटो पनि 1-2 वर्षपछि बिर्सिन्छौँ, अनि यो जलेर धुवाँ निक्लेको ठाउँ पनि 1-2 वर्षपछि बिर्सिन्छौँ। तर सम्झना राख्नुहोला, 1-2 वर्ष भएको छैन, 8-9 महिना भएको छ। आर्थिक वर्ष अझै भोलि सकिन बाँकी छ, अझ वर्ष दिन पुग्न त भदौ 23 र 24 गते अझै 3-4 महिना बाँकी छ। त्यो कारणबाट कतिपय सम्मानित व्यक्तिहरूलाई सम्मान गर्न नसकेकोमा म नगर प्रमुखको नाताले क्षमा प्रार्थी छु। र त्यो सँगसँगै अरू विषयवस्तु छ। अरविन्द चौधरीज्यूले धेरै राम्रो युवा हुनुहुन्छ, नगरपालिकाको सन्दर्भमा धेरै जिज्ञासाहरू रहेछ, तर उहाँले पनि नगरपालिकाको पेजलाई हेरिदिनु होला।
उहाँलाई पेजबाट धेरै सूचनाहरू पाउनुहुन्छ। खैरेनी नगरपालिका बाल अधिकारमा अत्यन्त अगाडि छ। 145 जना स्कुल जान नपाएका, बाबुआमाले वास्ता नगरेका बच्चाहरूलाई सम्पूर्ण व्यवस्थापन गरेर खैरेनी नगरपालिकाले 145 जना विद्यार्थीलाई स्कुल पठाउने काम खैरेनी नगरपालिकाले गरेको छ। र बालमैत्री सुशासनको सन्दर्भमा घोषणा भइसक्यो। जेनजी आन्दोलनको शिविरको क्रममा सबै वडा र नगरका दस्तावेजहरू त्यसमा काम गरेर होइन, हामीले घोषणा गर्ने लायकको बालमैत्री, चाहे बाल श्रमका कुराहरू होस्, बाल विवाहका कुराहरू होस्, ती सन्दर्भमा हाम्रो काम सबै सम्पन्न भएको छ। घोषणा गर्न डकुमेन्ट चाहिँदो रहेछ, हाम्रो डकुमेन्ट सबै जलेर नष्ट भयो। त्यस कारणले हामी केही ढिलो भएको छौँ। 2083 सम्म घोषणा गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अनुसार हामी घोषणा गर्न सक्छौँ भन्ने कुराको हामी प्रतिबद्ध पनि छौँ। यो विषयवस्तु मैले राख्न चाहेँ। र धेरै सूचनाहरू यो बैठकै बसेन, कहिले कहिले के लाग्छ भने आफ्नो उपस्थिति रहेन भने बैठकै भएको छैन भन्ने मलाई पनि लाग्थ्यो पहिला पहिला। म नि युवा अवस्थामा आउँदा गर्दा वक्तित्व कला, वाद विवाद, अन्तर्क्रिया कार्यक्रम, अतिरिक्त शिक्षामा हिँड्दै गर्दाखेरि त्यो लाग्थ्यो। कुनै पनि खैरेनीको डकुमेन्टहरू डुप्लिकेट हुने, बैठक नहुने, मान्छे नआउने भन्ने र बैठक बस्ने भन्ने हुँदैन। हाम्रै भाइ, हामी नआए पनि मेरै दाइ गयो, मेरै भाइ गयो, मेरै बहिनी गयो भन्ने सोच्नु होला। र अबका दिनहरूमा बाल अधिकारसँग जोडिएको, बाल समितिसँग जोडिएको कानुन छ, नियम छ, त्यसको परिधिमा रहेर महिला तथा बालबालिका शाखाले सधैँ काम गर्नुभएको छ। त्यो महिला तथा बालबालिका शाखाको कार्यक्रम सोध्नलाई सार्वजनिक सुनाइमा मात्रै सोधिरहनु पर्दैन। त्यो शाखाको ढोका हरेक नागरिकको निम्ति, कृषि शाखाको विषयमा यही कार्यक्रम मात्रै कुर्न पर्दैन 365 दिनमा। हरेक दिन त्यहाँको फाइल नागरिकले, हरेक नागरिकले सूचनाको हकमा त्यसको दस्तावेज पाउनलाई धेरै भए 5 रुपियाँ तिरेर, पानाको नभए निःशुल्क खैरेनी नगरपालिकाको पाइन्छ। म यही सन्दर्भमा भने सबै सूचनाहरू खैरेनीको वेबसाइटमा मासिक खर्चसहित यहाँका कार्यक्रमहरू, नीतिहरू, कार्यविधिहरू तपाईँहरूले ध्यान नदिनु भएको होला। अघि खैरेनीको 24 कोटी चोकको सन्दर्भको कुरो आयो, त्यो टिभीको कुरो, त्यो प्रदेश सरकारको सहयोगमा प्राप्त भएकोले खैरेनीको बासिन्दाको रगत पसिना भन्दा प्रदेश सरकारले कोही डिजिटाइजेसन सिस्टम गरौँ भनेर हामीले सहकार्य गरेको हुनाले त्यहाँ राख्न सफल भएका छौँ। त्यहाँबाट ट्राफिकका कुराहरू, विभिन्न चाहिँ कानुन सम्बन्धी कुराहरू, महिला हिंसाका कुराहरू, नगरपालिकाले के गरेर बसेका त नि भन्ने सन्दर्भमा यात्रुदेखि लिएर बासिन्दाहरूले हेर्न पाउने हुनाले त्यो एउटा अभ्यास सुरु गरेको हो र त्यो सबै हामीले वेबसाइटमा हाल्ने गरेका छौँ र कुनै पनि चिजहरू तपाईँहरूले वेबसाइटबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र अरू बेलामा पनि सूचनाको हक सम्बन्धमा तपाईँले नगरपालिकाबाट प्राप्त गर्न सक्नुहुनेछ। र यी सबै विषयवस्तु मैले तपाईँहरूलाई राखेँ र त्यो अडिट सबै चिजको रिपोर्ट चाहिँ पेजमा खैरेनी नगरपालिकाको तपाईँ डाउनलोड गरेर हेर्नुहोस्, त्यहाँ खैरेनीको गतिविधिहरू दैनिक खर्चहरूसहित त्यहाँ उल्लेख गरिएको छ। त्यस कारणले यो सन्दर्भमा कति पनि विचलित नहुन र कुनै कुरा कन्फ्युजन रह्यो भने सूचनाको हक सम्बन्धी चाहिँ दामोदर सर, अधिकारी सर हुनुहुन्छ, त्यहाँ बाहिर टाँगेको छ। सूचना र गुनासो शाखा पनि छ त्यहाँ। एउटा सानो कम्प्लेन गऱ्यो भने तपाईँलाई सूचना नगर प्रमुख आफैले फोन गर्नुहुन्छ। तपाईँलाई खेतमा कृषि बिग्रियो, एक कल फोन हानेर टेस्ट गर्नुहोस्, खैरेनीवासीलाई भन्न चाहन्छु। धान बिग्रियो, एक कल फोन हान्नुहोस्, खेत खेतमा कृषि प्राविधिक आउँछ। गोठमा तपाईँको घरमा गाई खोरेत लाग्यो, अघि प्रमुख प्रशासकीय अधिकृतले दिएको सूचना त्यो खोरेतको लङ्की स्किनको त्यो जुन हावाभरमा बनाएको सूचना होइन। कुन कुन घरमा खोप्लाएर त्यो गाईबस्तुको रिपोर्ट गर्यो कि झुकेर लेख्यो, त्यो खोजेर खोजेर तपाईँहरूले खैरेनी नगरपालिकालाई खबरदारी गर्न पनि म अनुरोध गर्न चाहन्छु। एक कल फोन गर्नुहोस्, गोठ गोठमा प्राविधिकहरू आउनुहुनेछ। त्यो कुनै बहाना बनाउन र झुक्क्याउनलाई भनेको विषयवस्तुहरू होइन। मैले यही विषयवस्तु तपाईँलाई राख्न चाहेँ। अर्को हाम्रो त्यस सन्दर्भ भयो। अनि गणेश नेपालीको सन्दर्भको कुरा पनि यहाँ आयो। खैरेनी नगरपालिकामा म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एउटा नागरिक, एउटा समाजको एउटा युवाले आत्मत्याग गर्नुपर्ने अवस्था खैरेनी नगरपालिकावासी हामी सबै मिलेर काम गरौँ, सबै मिलेर विकास निर्माण गरौँ, त्यो गर्न अवस्था नआओस्। हामी खैरेनी नगरपालिकामा तपाईँहरूसँग चोकमा, चौतारामा, सार्वजनिक सुनाइमा, ध्यानाकर्षणमा, ज्ञापन पत्रमा सधैँ खैरेनी नगरपालिकामा डेलिगेसन हुन्छ। त्यो सबै ठाउँमा खुट्टा नघुमाइकन नागरिकसँग हामी डाइरेक्ट प्रत्यक्ष संवाद गर्छौँ। सङ्घीय सरकार र प्रदेश सरकारलाई यो खाले संवाद हुँदैन। सङ्घीय सरकार र प्रदेश सरकार उस्तै परे सङ्घीय सरकारलाई त माननीयले पनि क्वेसन सोध्न पाउनुहुन्न, माननीयले पनि क्वेसन सोध्न पाइनँ भनेर प्रधानमन्त्रीज्यूलाई भनिरहेको अवस्थामा स्थानीय सरकारले गाउँ गाउँ र बस्ती बस्तीको प्रश्नहरू हामी सधैँ तपाईँहरूलाई जवाफ दिन नगरपालिका तयार छ। र खैरेनी नगरपालिकामा बिरामी भए 5000को व्यवस्था अघि भन्नुभएको छ। कुनै व्यक्तिले पाएन भने आज बेलुका घरमा खाना छैन, आमाहरूलाई बिरामी छ, वडाको सिफारिस ल्याउनुहोस्, उतिखेरै यहाँबाट पैसा अगाडि आएन भने कोही विद्यार्थी पढ्न पाउनु भएको छैन, त्यो व्यक्तिलाई पढ्ने व्यवस्थाको लागि खैरेनी नगरपालिकामा अब एमबिबिएसै पढ्छु भनेर स्कलरसिप त नगरपालिकाले दिन सक्दैन, तर न्यूनतम नगरपालिकाले दिने ब्याचलरसम्मको शिक्षा, साइन्स कलेज फ्री, 11-12 को शिक्षा, जुन स्कुलसम्मको शिक्षाहरू 10%मा निजी विद्यालयले मनलाग्री गराएको फिसको सन्दर्भमा हामीले कुरा गरिरहेका छौँ, परिपत्र पठाइ पनि रहेको छौँ। त्यो सन्दर्भ पनि मैले यहाँलाई जोड्न चाहेँ। र कुनै पनि 10 कट्ठा बराबरको खेती गरेर खान पाउनेदेखि लिएर रोजगारको सन्दर्भमा गरिब र विपन्न छ भने यहाँका उद्योगहरूसँग अनुरोध गरेर व्यक्तिगत रूपमा पनि तिनीहरूलाई भनेर पनि हामीले व्यवस्थापन गर्दै आएका छौँ। र गाउँघरमा अप्ठ्यारोमा परेको व्यक्ति छ भने हामी के कति गर्न सक्छौँ, तपाईँ हामी मिलेरै गरौँ। म यो पनि तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहेँ। अब अर्को छ यो ढुङ्ग्रे खोलाको पुलको हाइट, यो तपाईँलाई एउटा अचम्म छ, पुल त बन्यो, कहाँबाट बन्यो बन्यो। हामी आउनुभन्दा अगाडि विगत माननीयज्यू सुरेन्द्र पाण्डेज्यूहरूको पहलमा पुल निर्माणको लागि बजेट पर्यो, आर्थिक वर्ष करकसमा जाँदै गयो। यही टिमले, यही खैरेनीको टिमले 4वटा पुल निर्माण गरायो। त्यसमा विश्वनाथ पौडेलज्यूको पनि सहयोग रह्यो, अरू व्यक्तित्वहरूको पनि सहयोग रह्यो। तर त्यो पुल चाहिँ निर्माण भइसकेपछि सङ्घीय सरकारले बनाएको पुलमा सङ्घीय सरकारले नै त्यसलाई फिनिसिङ गर्नुपर्ने भएको हुनाले हाम्रो नगरपालिकाको कतिपय तटबन्धन, कतिपय ठुला पुल र ठुला योजनाहरू प्रदेश र सङ्घसँग माग्नुपर्ने, यहाँको मुठी मुठी उठाएर तिरेको कर र यहाँको थोरै बजेटले एउटै पुलमा खर्च हुने भएको कारणबाट त्यस्ता ठुला पुल र कलभर्टहरू नगरपालिकाले स्थापना गर्न नसकेको कुरामा म क्षमा प्रार्थी छु। तर ती चिजहरू चाहिँ हामीले कर्मसँग सबै वडामा, सबै टोल विकासमा, 13वटा वडामा अहिले झट्ट पुरानो पर्सा हेर्दाखेरि बाटो यहीँ मात्रै बन्यो भन्ने लाग्छ, त्यो होइन। म 13वटै वडामा आज यस सार्वजनिक सुनाइ मार्फतबाट भन्न चाहन्छु, चाहे झिसेरी जाने बाटो, चाहे उननटोल जाने बाटो, चाहे ज्यामिरे चोकबाट, चाहे सिमलटाँडी बजार, चाहे कठार बजार, चाहे जङ्गलको छेउ, कङ्कालीको छेउ, चाहे अहिले तपाईँको लामाको ढिकको बाटो होस्, चाहे कुमार होमस्टे, सरी दरै होमस्टेको बाटो होस्, कुनै पनि ठाउँमा 13वटा वडामा पक्षपात नगरिकन खैरेनी नगरपालिकाले एमटिएमटिडी तोकेको क ख ग को बाटोलाई काम गरिरहेको छ। त्यो विषयवस्तुमा हामीले चाहिँ काम गरेको कुरामा उहाँलाई जानकारी गराउँछ। र क्रमशः मैले 2 नम्बर वडाको बुवाले अहिले सोध्नुभएको प्रश्नमा पनि सहरी विकासबाट उहाँले भन्न छुटाउनु भयो, बुवा उठेर जानुभएछ, स्वयं बुवा सहरी विकासबाट अधिकारी घर जाने बाटो बनेन त बुवाले भन्नुभयो, तर त्यहाँबाट करोडौँ पैसा हालेर बन्न अलिकति मात्रै छुट्या हो भन्न चाहिँ बिर्सिनु भएछ। त्यस कारणले त्यो पनि पुरा हुन्छ, एकैचोटि पुरा हुँदैन। त्यस कारणले क्रमशः पुरा हुँदै जाने र उहाँको बाटो बन्न सुरु भइसकेको कुरा पनि मैले यही मार्फतबाट जानकारी गराउन चाहेँ। यो विद्यालयको एक्स्ट्रा क्लासको कुराहरू आएको छ। माध्यमिक शिक्षा स्थानीय सरकारको हो भन्ने जुन छ, 23वटा कानुन नबन्नाले हाम्रो अधिकार पनि कुण्ठित भइरहेको अवस्था छ। अहिले केही सरुवाको विधिहरू आएको छ, होइन भने वन समितिले सहयोग गरे जस्तै भएको छ, स्थानीय सरकारले सहयोग गरेको। एउटा शिक्षक सरुवा गर्न नि पाइँदैन, एउटा तान्न नि पाइँदैन, लान नि पाइँदैन। इङ्ग्लिसमा दर्ता गरेको दरबन्दीको आधारमा दरबन्दी पनि पाउँदैन। 15 जनाको दरबन्दी छ, 5 जना टिचरले इङ्ग्लिस धान्न परेको छ, म्याथ धान्नु परेको छ। यो बाध्यतामा नगरको शिक्षा चलेको छ। तर नगरमा सरुवा गर्ने, शिक्षाहरू विषयगत शिक्षा भोलिन्टियर टिचरको व्यवस्थापन गर्ने विभिन्न कारणबाट खैरेनीको बिएलईको, एसईको र प्लस टूको शिक्षा तपाईँहरूले राम्रोसँग ध्यान दिएर यो 4-5 वर्षमा भएको सुधार हेर्नुभयो भने त्यसको जवाफ तपाईँहरू आफैले प्राप्त गर्नुहुनेछ। त्यस कारणले गरिब विपन्नका निम्ति एक्स्ट्रा क्लासको व्यवस्था, जसले 14 वर्षको उमेर भयो जोड घटाउ भागा जान्दैन, त्यस्तो व्यक्तिलाई गाउँ गाउँमा अहिले वर्षको 2 पटक त्यो सुरु गरिएको छ। गृह कार्य 6 to 6 सुरु गरेको छ। धेरै विषयवस्तु अहिले भन्दा लामो हुन्छ, तपाईँहरूले त्यो विषयवस्तुलाई मैले जानकारीको लागि राख्न चाहेँ। त्यसपछि गोकर्ण थपलिया दाईको म उहाँलाई हिजो पनि भिडियो हेर्दै थिएँ, उहाँलाई धेरै धेरै धन्यवाद। तर यहाँहरूलाई स्मरण गराउन चाहन्छु, खैरेनी नगरपालिका खोलै खोला र खोल्सै खोल्साले घेरिएको नगरपालिका हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, अरू दुईवटा नगरपालिकामा, हाम्रै छिमेकी नगरपालिकामा बुढी कुलो र लौरी खोल, चित्रसारीको खोलोपछि सकियो, तल रापति भएपछि हाम्रो हेर्नुहोस् त, लदरी खोला, पटेनी खोला, ढुङ्ग्रे खोला, कहेर खोला, बुढी रापती खोला, खोलै खोला, तत्रा खोला, खुल्सै खुल्सा भएको पालिका भएको हुनाले चुर्लुम चुर्लुम 4-5 वर्ष अगाडि चुर्लुम चुर्लुम फेन्सीवालाहरूको कपडा सर्लक्कै डुबेको सम्झिनुहोस् त, हेर्का राख्नुहोस् त पर्सा बजार। धुसेरीलाई तटबन्धन गरेर, मगनी घोल खोलेर, चतरा खोलाको ठाउँ ठाउँमा पानी छिर्ने ठाउँमा तटबन्धन गरेर खैरेनीको छराहरूलाई जोगाएको अवस्था छ। लदरी खोलामा हिजो ठुलो भल आएको हुनाले बुढी रापती खोला र मगनी घोलको पानीलाई त्यसले रोकिदियो। जब त्यो घोल सुक्यो सर्लक्कै पानी गयो। त्यस कारणले त्यो बाढीको डुबानलाई, पानीको परेको खेतको चाहिँ जमेको पानीलाई धैर्य नगरिकन त्यसलाई चाहिँ सोझै बगाएर जाने सम्म ठाउँमा असम्भव हुँदो रहेछ। त्यस्तो किसिमको विज्ञताको निम्ति मैले इन्जिनियर साहबहरूसँग पनि कुरो गरेँ र म खैरेनीवासीलाई अनुरोध गर्न चाहन्छु, नगरपालिकाले राष्ट्रिय योजना आयोग, तराई मधेस समृद्धि कार्यक्रम, चुरे भाव कार्यक्रम, इन्डियन एम्बेसी लगायतका धेरै सङ्घ संस्थाहरूसँग हातेमालो गरेर, हात जोडेर र नगरपालिकाको आफ्नो बजेटबाट पनि लगभग 60-65 करोड बराबरको तटबन्धन गरिसकेको छ प्रदेश सरकारको सहित। तर पनि कतिपय ठाउँहरूमा तटबन्धनको अप्ठ्यारो परेको छ भने त्यस्तो ठाउँमा यो खोलो, जस्तो हिजोको बारेमा म गोकर्ण दाईलाई पर्सनल रूपमा पनि अनुरोध गर्न चाहन्छु, त्यो पानी स्वाट्ट जानलाई तटबन्धनै मात्र विकल्प हो त? तटबन्धन मात्रै पुरा नभएर भए हो त? त्यो विषयमा तपाईँको कुरालाई यहाँ एकदम अक्षरशः राखेर म प्राविधिक टिम नै त्यहाँ खटाएर हेर्ने प्रतिबद्धता बनाउन चाहन्छु र हामीले गर्न सक्ने नगरपालिकाले गर्छ। र अर्को कुरा, कहाँ टाउकोमा लाग्नुपर्ने पुछारमा नेपाल सरकार त्यस्तै छ त, टाउकोमा 10 लाख प्रदेशले हालिदिन्छ, अनि बिचको ढाडमा सङ्घले अर्को 20 लाख हालिदिन्छ, अनि नगरपालिकाले तल जम्मै पानी बगेर आएर डुबे हुन्छ, अनि पुछारमा नगरपालिकाले हाल्नु पऱ्यो नि त। त्यस कारणले एक द्वार प्रणाली स्थानीय सरकारको मार्फतबाट मात्रै गर्न पाउने प्रणाली भएको भए रामबहादुर गयो, निचिनिया नेता भेट्यो, 10 लाख ल्यायो, हरिबहादुर गयो, भोलिपल्ट फलानुज्यूले हालिदिनु भएको भने सुरुमा हाल्यो। यस्तै त छ जमाना। हामी त जनप्रतिनिधि भएर आएको, खैरेनी नगरपालिकाले मेयर हामीले गऱ्यो भनेर कहीँ कसैले हाल्न पर्दैन, हाम्रो ड्युटी हो त्यो। मेयरले गरिदियो, उपमेयरले गरिदियो, वडा अध्यक्षले गरिदियो नभनिदिनु होला। हामीले भोट हालेर जिताएको जनप्रतिनिधि जनताले तिरेको करले विकास गर्यो भनिदिनु होला। म यो अनुरोध गर्न पनि चाहन्छु। र त्यसरी बिच बिचमा पैसा चाहिँ 10 लाख 20 लाख हालिदिया हुनाले बिच बिचमा सानसानो डढाउनु जस्तो विकास भएको देखिएको हो। त्यो चाहिँ हामी नीतिगत रूपमै सुधार्नुपर्छ। नीतिगत रूपमै एकद्वार भएन भने बिच बिचमा पैसा कहीँ काम हुने कहीँ नहुने हुन्छ। यो समस्या अहिले यो ढुङ्ग्रे खोलामा पनि छ। र यो वर्षबाट सौरा साइकलमै चढेर गाडी नै चढेर जान पाउने गरी विशेष अनुदान ढुङ्ग्रे खोलालाई सौरा पुग्ने गरी नगरपालिकाले जुन अहिले सुर्तनीको नेरोको इन्डियन एम्बेसी मार्फतबाट गरेको काम नगरपालिकाले बिचमा गरेको कामहरूलाई जोड्ने गरी काम सुरु गरेको र यो विषयमा खैरेनीवासीलाई बधाई शुभकामना पनि म दिन चाहन्छु। छिट्टै बहुवर्षीय हो, त्यो बहुवर्षीयको विषयवस्तु म यहाँलाई राख्न चाहन्छु। र अहिलेको कभर्ड हल बाल उद्यान, यहाँ प्रश्न राम्रो नउठे पनि त्यो मोटरबोट के हो भन्न चाहन्छु। यो आजभन्दा 15 वर्ष अगाडि उद्योग वाणिज्य सङ्घको खैरेनीभरिका राजनीतिक दल, यहाँको व्यक्तिहरू, समुदाय जम्मैजना जम्मा भएर यो विभिन्न मासु काटेका जनावरका हड्डी, खुला दिशा क्षेत्र साह्रै गनाउने, कहीँ यति ठुलो कहीँ सानो भयो भनेर रामशरण पाण्डे दाईलाई तत्कालीन नगरपालिका हुने बित्तिकै 12 लाख रुपियाँको बजेट थियो, उहाँलाई संयोजक बनाएर हामी समिति बनेर यति यति पानीमा डुबेर त्यो सफा गरेर यसलाई चाहिँ रोजगार, आय आर्जन, सरसफाइ, सुन्दरतासँग जोडेर कार्यक्रम ल्याउने भन्ने कार्यक्रमलाई नगरपालिकाले बहुवर्षीयमा राखेर खैरेनी नगरपालिकाको भविष्यको निम्ति सुरु गरेको प्लान भएको हुनाले त्यो 3-4वटा प्लान चाहिँ बाल उद्यानहरू चाहिँ वार्षिक एक वर्षको बजेटले बनेको होइन, त्यो चाहिँ बहुवर्षीय कार्यक्रममा गर्दै गर्दै लाने भएको हुनाले र ठेक्कापट्टाको कारणबाट ठेकदारले टाइममा काम नगरिदिएको र त्यो युद्धपछि सामग्रीको मूल्य बढेको बहानामा काम रोकिएको कारणबाट हामी पनि धेरै लालायत थियौँ छिटो आफ्नै पालामा उद्घाटन गरेर जानका लागि। त्यो सम्भव रह्यो र भाग्यमा रहेछ भने त्यो उद्घाटन पनि गरौँला र सँगसँगै मच्ची मच्ची मोटरबोट पनि चढाउँला। तर कतिपय कुराहरू चाहिँ हाम्रो मात्रै बलले पनि हुँदो रहेछ। म यो यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यो सँगसँगै अर्को अब र मैले त्यो जुन गोकर्ण दाईको अर्को जवाफ प्रत्येक सार्वजनिक सुनाइमा दिएको छु, आज पनि दिएँ मैले। हाम्रो नगरपालिकामा यथेष्ट पैसा भएर विनियोजित योग्य रकम एकदमै धेरै भएर नगरपालिकाले विकास गर्न सम्भव भएको होइन। इच्छा आकाङ्क्षा वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, खैरेनीवासीहरूको सपोर्टले खैरेनी नगरपालिकाले विकास गरेको, प्रथमीकरण गरेर। त्यस कारणले एक ठाउँमा विरोध भएको ठाउँमा नागरिकलाई समातेर पुलिस कहाँ जेलमा लगी लगी अनि अर्को ठाउँमा आउनुहोस् भनेर welcome गरेका ठाउँमा चाहिँ काम नगरी बस्न नमिल्ने भएर मगनी चोकमा त्यहाँ पूर्वाग्रही नभइकन आसपाल पिचको ओभरल्याप चाहिँ फेरि गरिदियो। अहिलेको सेटब्याक, अहिलेको नियमअनुसार नगरपालिकाले जुन 10 नम्बरमा, 8 नम्बरमा, 6 नम्बरमा, 4 नम्बरमा भएको छ, त्यहाँको चोकको खानेपानीको चोकको साथीहरूले त्यो विषयवस्तु नमानिदिएकोले त्यहाँ पेटी नबने हो। म यो कहाँ गएर भन्नुपर्छ, कहाँ गएर सेरिनुपर्छ, त्यो विषयमा भएको गल्तीको निम्ति म तयार छु। तर त्यो भनेर त्यहाँ पिच नराखेर खाल्टो छोडेरौँ हामीले, त्यहाँ आसपाल पिच गऱ्यौँ। पेटी चाहिँ त्यहाँको दाजुभाइले किन रोकियो त, किन नगरपालिकाले वडाले यो काम गरेन त भनेर वडालाई र नगरपालिकालाई बाटोमा हिँड्ने बटुवाले पनि प्रश्न गर्न सक्नुहुनेछ भनेर त्यो ठाउँ त्यसरी बस्या हो। त्यहाँ कसैको पिल्ल र घर भत्काउनेको निम्ति चाहिँ अहिले भनौँ न अब काठमाडौँमा भत्काउँदा त्यही खुसी हुन्छ। भत्काउँदा भत्काउँदै मान्छे प्रधानमन्त्री हुन बेर लाउँदैन। यहाँ भत्कायो भने बाटामा हिँड्दा झटारो खान्छ, लोकल ठाउँ भएर। त्यहाँ हस्तक्षेप नगरेको हो। समुदायले चाहे मगनी घोल होस्, चाहे त्यहाँ जुन ठाउँमा काम रोकिएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा डिस्टर्ब भएर रोकिएको हो, त्यहाँको समुदायले घर लौरी बसेर मिटिङ बसेर हामी यो काम सम्पन्न गरिदिनु भनेर अब पब्लिकले, समुदायले पनि सचेत हुनु पर्यो, समुदायले पनि निवेदन हाल्नु पर्यो नगरपालिकामा, अनि त्यहाँ काम सुचारू हुन्छ। मैले यहीँबाट भने चाहे मगनी गोल रोकिएको ठाउँ होस्, हामी डिस्टर्ब गर्दैनौँ। हामी अहिले पनि मगनी गोलको मुद्दा छ अदालतमा, आज सञ्जय सर पेस्कीको लागि जानुभएको छ, व्यक्तिको नाममा पनि मुद्दा छ। अब अख्तियार छोडिसक्यो मान्छेले, अदालतमा छ, 5 वर्ष जनप्रतिनिधि हुने बाचिन्जेल मुद्दा बेहोर्ने अहिलेको जमाना आएको छ। त्यो विषय पनि यहाँहरूले बुझिदिनका निम्ति र त्यसका निम्ति आम सचेत नागरिकले सहजीकरण गर्नका निम्ति पनि म यही मार्फतबाट अनुरोध गर्न चाहन्छु। यो सँगसँगै दिनेश सुवेदीज्यूले भन्नुभएको खैरेनी नगरपालिकाको खेलकुद विकास समिति नै थिएन। यहाँका दाजुभाइहरूले धेरै क्लबहरूबाट फुटबल, भलिबल धेरै म्याचहरू सुरु गर्नुभएको थियो। हामीले खेलकुद विकास समिति बनायौँ। विगत वर्षहरूमा धेरै कार्यक्रम गऱ्यौँ। जेनजी आन्दोलनको कारणबाट यो वर्ष धेरै खेलकुदका कार्यक्रम राख्न सकेनौँ। तथापि अतिरिक्त क्रियाकलाप मेयर के अरे राष्ट्रपति रनिङ कप, त्यो नाम मात्रै राष्ट्रपति है, फेरि 1 लाख पैसा आउँछ, बाँकी पैसा नगरपालिकाले हाल्नुपर्छ। त्यहाँ सबै खेलहरू हुन्छन् विद्यालय स्तरबाटै र मेयर कप लगायतका खेलहरू चाहिँ हामीले सुरु गऱ्यौँ। अब निकट भविष्यमा हाम्रा सबै ताइक्वान्डो, कराते, ब्याडमिन्टन सबै भएको छ। म शिक्षा शाखालाई यो कार्यक्रमहरू अघि शिक्षाका केही कार्यक्रमहरू छुटेको, खेलकुदको कार्यक्रमहरू यहाँ सरकार टाइपिङ गर्न छुटेको कुरा मलाई महसुस भएको छ। त्यस कारणले अहिले त तपाईँको खैरेनी नगरपालिकाले कभर्ड हलै निर्माण गरेको छ। अब तपाईँहरूको आफ्नो गौरवको खैरेनीको कभर्ड हल हुनेछ र म मगर समुदायले जुन हामीलाई काम गर्न दिनुभयो, यसपालि हामीले उहाँहरूलाई पनि 6-7 लाख रुपियाँ बराबरको अनुदान दिएका छौँ। त्यहाँबाट हामीले काम चलाउ गरेका थियौँ। आउनुहोस्, खेलकुद समितिमा बसौँ, तपाईँ हाम्रै नगरपालिका हो, तपाईँ हामी अरू बेला भेटघाट हुने दाजुभाइ हो, यो खेल गरौँ, यस्तो कार्यक्रम गरौँ भन्नुहोस्। त्यसको निम्ति नगरपालिका वडा सदैव तपाईँहरूसँग हातेमालो गर्न तयार छ। तपाईँहरू आफै जनप्रतिनिधि भएको अनुभूति हुने गरी सही कुरा ल्याउनु भयो भने तपाईँहरूसँग मिलेर तपाईँहरूले भनेको ठाउँमा बजेट हाल्न नगरपालिका वडा तयार छ। एकैचोटि हो को हो को भनेर नचिने जस्तो लाग्दा घोर्याएर हेरेको गिरेश सुवेदी जस्तो लाग्यो। धेरैचोटि भेट भएको मान्छे हो, सार्वजनिक सुनाइमा होइन, अरू बेला पनि भेट्नका निम्ति अनुरोध गर्न चाहन्छु। यति कुरा मैले यहाँलाई राखेँ। राम भण्डारीजी को चाहिँ मलाई म विशेष धन्यवाद दिन चाहन्छु। कहिले मूलको सन्दर्भमा, कहिले चाहिँ खोलाको सन्दर्भमा, कहिले खोल्साको सन्दर्भमा विभिन्न जिज्ञासा ल्याउनुहुन्छ। अब हामीलाई पनि लाग्छ, म सँगसँगै हिँडेँ राम भण्डारीजी मसँग कति धेरै गुनासो गरे भन्ने लाग्ला, अलि मिचेर बोलाउला, उहाँलाई पनि लाग्ला मसँग हिँडेकै मेरो नजिकको मान्छे हाम्रो कुरो सुन्दैन, उहाँलाई पनि चित्त दुख्ला। अब यो कस्तो भयो भने एकअर्कामा त्यो विश्वास हो, तर उहाँले धेरै खट्नुभएको छ। तर नियम र कानुनलाई सबैले बुझ्नुहोला, भावनामा बगेर हुँदैन। फोहोर व्यवस्थापनको विषयमा म आज भन्न चाहन्छु सार्वजनिक सूचना मार्फत म मिडियालाई यो मैले बोलेको फोहोर व्यवस्थापनको सन्दर्भमा अख्तियारबाट पत्र आएको छ र बारम्बार फेसबुकमा हाल्ने गरिन्छ, ट्रोल गर्ने गरिन्छ, बदनाम गर्ने गरिन्छ। त्यस कारणले गर्दा खैरेनी नगरपालिकाको फोहोर व्यवस्थापनको सन्दर्भमा मैले बोलेको यो विषयवस्तु छुट्टै काटेर पनि हाल्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी निर्वाचित भए पश्चात खैरेनी नगरपालिकाले फोहोर व्यवस्थापन कसरी गर्ने भनेर वातावरण विपदका संयोजक वेदबहादुर अधिकारी, वातावरण इन्जिनियर आशिष सर र म देशभरिको प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशभरिको राम्रा फोहोर व्यवस्थापनको ठाउँहरू हेऱ्यौँ। हेरेपछि हामी अन्तिममा केमा पुग्यौँ भने सड्ने र नसड्ने छुट्याउनु पर्ने, सड्नेबाट मलुवा ग्यास निकाल्नै पर्ने र नसड्नेलाई लगेर खन्क्याएर डम्पिङ बनाउन नपाइने, इन्डस्ट्रीको रूपमा काम गर्नुपर्ने, त्यसरी चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। समुदायमा फोहोरको पैसा तिर्न बानी पनि परेको थिएन। तपाईँ हाम्रो डाइपर, तपाईँ हाम्रो सेनिटरी प्याड, तपाईँ हामीले चुसेको हड्डी, फोहोर सिँगानहरू फोहोर बोकाएर पठाउँदै गर्दा ग्रामीण भेगबाट 40 रुपियाँ, त्यसपछि 160, यस्तै हुँदै म्याक्सिमम् 1500सम्म छ। दिनदिनै तरकारी, फोहोर, होटेल के के को के को अत्यन्त न्यून छ। त्यो शुल्कबाट हामीले सुरु गऱ्यौँ। हामीले ठेक्का आह्वान गऱ्यौँ, सफा ऊर्जा प्रणालीले ठेक्का प्राप्त गर्यो। सुरुको बेलामा हामी जनप्रतिनिधि, हामी नियमभन्दा बाहेक रामबहादुरको घरले श्यामबहादुरसँग सम्झौता गरेको होइन, नेपाल सरकारको स्थानीय सरकारले गरेको सम्झौता हो। पहिलो साल म्याद सकियो, कार्यपालिकाको अधिकार थियो, एक वर्ष म्याद थप्यौँ, दोस्रो साल म्याद थपियो, सकियो, कार्यपालिकाको अधिकार छ कि छैन भनेर खोज्यौँ, प्रमुख प्रशासनिक अधिकारीज्यूलाई भन्यौँ, यसमा टेकेर गर्न पाइन्छ भन्यो, दोस्रो वर्ष थप्यौँ। 3 वर्षपछि त्यही संस्थालाई म्याद थपिरहन पाउने हामीसँग अधिकार रहेन। हाम्रो फोहोरको व्यवस्थापन गर्न हाम्रो ऋणी ढिपीले र हाम्रो महत्त्वाकांक्षाले हामी कर्मचारी जनप्रतिनिधिहरूलाई जेल पठाउन चाहँदैनथ्यौँ। त्यस कारणले गर्दा नियमसँग ढङ्गबाट खैरेनी नगरपालिकाले सफा ऊर्जासँग पनि समन्वय गरेर, मसँग कतिपय विषयवस्तुहरू उहाँसँग कुरा गरेको रेकर्ड पनि छ, समन्वय गरेर त्यही स्टाइलको स्पेक प्रकाशन गऱ्यौँ। स्मरण रहोस्, सफा ऊर्जाले ठेक्का प्राप्त गरेको 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म होइन, वर्ष दिनसम्म पनि राम्रोसँग काम गर्न सकेका थिएन। पटक पटक उहाँलाई स्पेक अनुसारको, सम्झौता अनुसारको काम गर्ने मौका दिइयो। त्यस पछाडि हरेक कुरामा सहजीकरण गऱ्यौँ। टोल टोलमा गएर, बस्ती बस्तीमा गएर म आफै उपस्थित भएको छु, त्यसको भिडियो फोटोहरू छ। वडा अध्यक्षज्यूहरू, टोल विकास अध्यक्षज्यूहरू सबैले सपोर्ट गरेर काम सुरु गरियो। पछि ठेक्का खोल्यो। ठेक्का खोल्दाखेरि मैले व्यक्तिगत रूपमा पनि भने, तपाईँहरूले राम्रो काम गर्नुभएको छ, तपाईँहरू काम गर्नुहोस् भनेर। अरू धेरै कुराहरू मैले सार्वजनिक मिडियामा भन्न चाहन्न। कोही कतै बसेर साथीहरू आउनुभयो भने कुनै पनि व्यवसाय, कुनै पनि बिजनेस, कुनै पनि सामाजिक काम गर्नलाई दृढ इच्छा शक्ति, नियम, परिधि सबै कुराको संयोजनबाट मात्रै त्यो व्यवसाय, त्यो चिज अगाडि बढ्छ। हचुवाको भरमा र भावनाको भरमा व्यवस्थापन हुँदैन। नगरपालिका, स्थानीय सरकार, तपाईँहरूले दिनुभएको अधिकार हामी लापरवाही गर्न आएको होइन। नगरपालिकाले ठेक्का खोल्यो, ठेक्का खोलिसक्यो। यो मैले भन्नु जरुरी ठान्थिनँ, किनभने यो अख्तियारमा परिसकेको छ यो। तर पनि नागरिकले सोधेको कारणबाट मैले भन्न चाहन्छु, ठेक्का समथिङ नेपाल ऊर्जा भन्ने समथिङलाई पर्यो। सिंहदरबार र दाङमा भएको फोहोर व्यवस्थापन गरेको अनुभवलाई समेटेर उहाँ आउनुभयो। उहाँलाई अहिले जिम्मा दिएको 3 महिना पनि भएको छैन। उहाँले जग्गा राम्रो ठाउँमा उपलब्ध, जनताको गुनासो नहुने ठाउँमा उपलब्ध गराउने उहाँको दायित्व हो। अहिले हामीले उहाँलाई सपोर्ट गरेका छौँ। 3 महिना म्याक्सिमम्, अरू केही दिन, अन्तिम पत्र पनि पठाइसकेका छौँ। त्यस पछाडि सेकेन्ड ठेकेदार पनि हामीसँग छ, रेडी छ। उसको ठेक्का क्यान्सल भइसकेपछि नियम र परिधिभन्दा बाहिर उम्लिएर उन्माद भएर कसैलाई खुसी पार्न, कसैलाई दुखी बनाउनका लागि खैरेनी नगरपालिकाले काम गर्दैन। कोही मान्छेको थर्काई, धम्क्याई, तर्साई त्यस्तो चिजमा नगरपालिका सरकारी कार्यालय हिँड्दैन। त्यही कुराको कसम शपथ ग्रहणको दिनमा पनि कसम खाएको हो। त्यो कसमलाई टेकेर खैरेनी नगरपालिकाको कर्मचारी जनप्रतिनिधिले नियमसँग ढङ्गबाट ठेक्का लगाएको छ। ठेक्का अनुसारको, सम्झौता अनुसारको काम गर्छ, गर्दैन बहिर्गमन सुनिश्चित छ। र खैरेनी नगरवासीको अप्ठ्यारोमा ट्र्याक्टर नहुँदा फिल्मी शैलीमा, किडन्याप शैलीमा फिल्डबाटै ट्र्याक्टर भगाएर पठाउँदाखेरि पनि जसरी हामीले सफा ऊर्जा, मलाई आज भन्नै पर्छ, जसरी सफा ऊर्जाको नक्सा पास राम्रोसँग नहुँदा, टाइम नपुग्दा, हरेक कुरामा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले साथ दिएर ठेक्का पाएको कति बेला कुन बेला सम्झौता सबै कागजपत्र छ र कति समयसम्म म्याद दिएर त्यो संस्थाले प्राप्त गर्यो नगरपालिकाको सम्झौता। तर यहाँबाट छुट्दाखेरिमा गाउँ गाउँ बस्ती बस्तीमा गाउँघरको फोहोर हाल्न आउला ट्र्याक्टर भनेर झोला लिएर लिगलिगी बुढी आमालाई अँधेरो बनाउँदै, ठुल्दाई सानोलाई अँधेरो बनाउँदै त्यो ट्र्याक्टर गाउँ गाउँबाट अन्त पठाइयो। म नगर प्रहरीका संयोजक ढुङ्गेल दाई नगर प्रहरीको संयोजक भएर उहाँलाई धन्यवाद दिन चाहन्छु। एकाएक ट्र्याक्टर खोजेर त्यहाँ खाली हुन नदिएर दुईवटा तिनवटा चारवटा ट्र्याक्टर जान्थ्यो होला, तर एउटा ट्र्याक्टर दिनदिनै जान्थ्यो होला, बिहान जान्थ्यो होला, बेलुका जान्थ्यो होला, तर खाली हुन नदिइकन चुनावको बेला थियो, विभिन्न अप्ठ्यारो थियो, त्यस्तो बेलामा हामीले काम गऱ्यौँ। हाम्रो संस्था कोहीसँग पनि आग्रह पूर्वाग्रह हुन तयार कहिले पनि तयार छैन, कहिले पनि आग्रह पूर्वाग्रह हुँदैन। म एउटा कुरा अर्को थप स्पष्ट पार्न चाहन्छु, यो अहिलेको ठेक्का प्रक्रिया बढीमा 3 वर्षभन्दा दिन नपाउने व्यवस्थाको कारणबाट अर्को ठेक्का लगाउन बाध्य भएको विषयवस्तु विगतमा पनि नचलेको होइन। तत्कालीन अवस्थामा 3वटा पालिका, हुन त 4वटा पालिका रापति सँगै जोडिएर प्रत्येक पालिकामा आफ्नो एउटा सेन्टर डम्पिङ सेन्टर हुनुपर्ने भन्ने लगायतका त्यसका लाभग्राही, त्यसको अप्ठ्यारा परेका, त्यसको लक्षित समुदायलाई विशेष बजेटको व्यवस्थापन हुनुपर्ने गरी कार्यपालिकाले निर्णय गरेर आशयपत्र निकालेर मिटिङ पनि बसिसकेको छ। त्यो मिटिङ बसिसकेपछि त्यो 25 वर्षसम्म ठेक्का दिन पाइन्थ्यो। त्यो 25 वर्षसम्मको ठेक्का दिन चाहिँ पाउने गरी एमओयु गरेर गर्ने प्रक्रिया चाहिँ जेनजी आन्दोलन पछाडि माघ फागुनसम्म हामीले गर्न सकेनौँ र जुन संस्थाले हामीलाई अगाडि बढाउनु भएको थियो, जसलाई ज्ञान भएको संस्था थियो, त्यो संस्थाको व्यक्तिहरू जसरी सुरुमा आउनुभएको थियो त्यसरी फेरि सम्पर्कमा आउनु भएन र हामीले बाध्य भएर ठेक्का खोल्न पर्यो। त्यो ठेक्का अहिले भएकोलाई पनि अर्कोचोटि खुल्छ, अर्को भएकोलाई अर्कोचोटि खुल्छ। राम्रो काम गरेर नियमअनुसार भए उसैले प्राप्त गर्छ, नियम नभएको बेलाको समयमा ठेक्का खुल्छ।
त्यसमा गए परेको एउटा निरन्तर एउटा अभ्यासमा उही ड्राइभर, उही ट्र्याक्टर, उही बाटो, उही रुट सबै थाहा पाएर बिहान बेलुका बोकिरहेको ट्र्याक्टरले फोहोर बोकिरहँदाखेरि खैरेनीवासीलाई परेको असुविधाप्रति सिङ्गो नगरपालिका टिम क्षमा प्रार्थी छ। तर विधिको विडम्बना, कानुनको विडम्बना, कानुनलाई टेक्नुभन्दा बाहेक हामीसँग अर्को कुनै विकल्प रहेन। दया, माया, भावना र आवेगमा जिम्मा लाउन नपाइने, त्यस कारणले गर्दा महालेखा, अख्तियार, सार्वजनिक खरिद सबै प्रभाव पर्ने भएको कारणबाट हामीले त्यो ठेक्का खोल्नु पर्यो र त्यो ठेक्कामा पहिलाको संस्थाले ठेक्का पनि हाल्नु भएन र दुःख लागेको छ। र त्यो चाहिँ भोलिका दिनहरूमा त्यस्ता राम्रा योग्य ठेक्का गर्ने ठेकेदार साथीहरू, त्यस्ता सफा ऊर्जा जस्ता, नेपाल ऊर्जा जस्ता राम्रा कम्पनीहरूले पालिकामा काम गरून्, म यही कुरा राख्न चाहन्छु। र कुनै पनि संस्थासँग आग्रह पूर्वाग्रह पनि नरहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। योसँग थप अरू कुनै जिज्ञासाहरू भयो भने नगरपालिकामा आएर पनि प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ र यो विषयवस्तु धेरै ठाउँमा जवाफदेहिता हामीले लिइसकेको अवस्था पनि म यहाँलाई जानकारी गराउन चाहेँ। अब यो घाँसको बिउको, पलबिउको नगरपालिकाबाट दिएको हेर्ने भने केही पालिकाहरूको उदाहरणमा अग्रणी स्थानमा खैरेनी नगरपालिका छ। हामीले निवेदन हालेका व्यक्तिहरूलाई अहिलेसम्म यो पछिल्लो चरणमा कसैलाई दिने कसैलाई नदिने काखा पाखा गरेका छैनौँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ घाँसको बिउ होस्, धानको बिउ होस्, निवेदन हाल्ने साथीहरूले प्राप्त गर्नुभएको छ। यो सम्बन्धी अरू कहीँ छुटेको, कहीँ राय, कहीँ कुनै ल्याप्सेस भएको छ भने नगरपालिकामा राय दिन नै सक्नुहुन्छ, उजुरी दिन पनि सक्नुहुन्छ। मैले यही विषयवस्तु यहाँलाई राख्न चाहेँ। र अर्को हाम्रो सुमेल बुवाको जवाफ त मैले अघि दिइसकेको छु। सुमेल बुवाको जवाबमा ठ्याक्कै घरै अगाडि त्यहाँ नभएको रस्ता हो, तर उताबाट पनि बन्दै आएको छ। अब खैरेनी 2मा कहाँ बनाउने भनेर वडा अध्यक्षज्यूले खैरेनीको 13वटै वडामै वडा अध्यक्षज्यूहरूले अब कहाँ बनाउने भन्दाखेरि एकछिन सोच्नुपर्ने गरेर पिच बाटो ढलान जम्मै भइरह, ग्राभेलमा र हिलोमा हिँड्ने अवस्थाबाट खैरेनी मुक्त हुने अवस्थामा पुग्न लागिसकेको अवस्था भएको हुनाले र अर्को अर्को वर्षको बजेट के गर्ने, अर्को मेयरले अर्को वडा अध्यक्षले काम नगर्ने, कुनै कुनै काम चाहिँ बाँकी बिस्तारै क्रमशः अरू अरू जनप्रतिनिधिहरूले पनि गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। हामीले एउटा सुरुवात गरेका छौँ। अहिले हामी मजवाई पुर्याउन बजेट छुट्याउँछौँ 6-7 करोड 8 करोड, काम सम्पन्न भएन भने अर्कोले सम्पन्न गर्नुहुन्छ। यहाँसम्म आएको नाला देखेपछि किसानले छोड्छ, पब्लिकले छोड्छ, गाउँलेले छोड्छ, यहाँसम्मले भन्छ कि भन्दैन अर्को मेयरलाई, अर्को वडा अध्यक्षलाई। त्यस कारणले गर्दा एउटा गोरेटोमा, एउटा थितिमा, एउटा सिस्टममा खैरेनी नगरपालिकाको यात्रा अगाडि बढेको छ। खैरेनीमा विकासको कमी हुने छैन, यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अर्को छ गोविन्द सुवेदीजीको कुरा चाहिँ। गोविन्द सुवेदीजी अत्यन्त मेहनती किसान हुनुहुन्छ, मसँग पर्सनल रूपमा पनि साथीभाइ नै हुनुहुन्छ। तर उहाँकोले कागजमा धेरै कुरा आयो भन्नुभएको छ। यो कागजमा आएको कुरा झुट रहेछ भने, काम भएको रहन्छ भने, जनताले यसबाट अपेक्षित लाभ प्राप्त गर्नुभएको छैन भने सिङ्गो खैरेनी नगरपालिकाको कर्मचारी जनप्रतिनिधि त्यसको सजायको भागी हुन तयार रहेको कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै पनि बनावटी र कृत्रिम डकुमेन्टेसन गरेर सुनाउने हाम्रो लक्ष्य छैन, तर धेरै चाहिँ छुटेका अघि भनेको कार्यक्रमहरू संक्षिप्त हो। खैरेनी नगरपालिकाको टोटल कार्यक्रम त भन्न नभ्याउने कार्यक्रमहरू खैरेनी नगरपालिकामा भएको छ। कति वडा अध्यक्षज्यूहरूलाई लागिरहेको थियो होला, मैले यो चलाएको थिएँ, यो चलाएको थिएँ, त्यो आएन, त्यो आएन, त्यो पढेन भन्ने मलाई त त्यहाँ लागिरहेको थियो, वडा अध्यक्षज्यूहरूलाई लागेको थियो होला। त्यस कारणले कुनै पनि यो कागजी डकुमेन्ट होइन गोविन्दजी, यो पुरै काम गरेको काम हो। यो वर्ष अझ जेनजी आन्दोलनको घुसपेटले जम्मै जलाएर ध्वस्त भएर मर्मत गर्नुपर्ने, यो खरानी खरानीलाई बनाउनु पर्ने भएको भएर धेरै कार्यक्रम आएन। अर्को अर्को वर्षबाट तपाईँहरूले अरू कार्यक्रमहरू देख्नुहुनेछ। र खैरेनीको पेज लाइक गर्नुहोस्। खैरेनीमा 3 खाले किसान हुनुहुन्छ, विपन्न गरिब हुनुहुन्छ, मिडियम खाले किसानै कसरी गर्ने, जग्गै नभएको, सामान्य स्रोत साधन नभएको, ट्र्याक्टरलाई जेला दिन नसक्ने गरिब हुनुहुन्छ, उहाँहरूको निम्ति जग्गा दिनेदेखिका कार्यक्रम छ। मिडियम खाले किसानहरू हुनुहुन्छ, एक वार्ड एक कृषि सहकारीले ट्र्याक्टर वितरणदेखि लिएर यान्त्रिकरण वितरण कार्यक्रमहरू गरेको छ। पशुसँग जोडिएका धेरै कार्यक्रमहरू छ वडागत रूपमा, टोलगत रूपमा। कहीँ न कहीँ समूहमा दर्ता हुनुहोस्, नगरपालिकाको पेज लाइक गर्नुहोस्। पशु शाखाबाट पनि तपाईँहरूले पहिला एनिमल साइन्स मात्रै भइरहेको सन्दर्भमा अहिले पशु चिकित्सक डक्टरहरू मात्रै 3 जना हुनुहुन्छ खैरेनी नगरपालिकामा। त्यस कारणले त्यसको निम्ति लाभ लिनका निम्ति अनुरोध गर्न चाहन्छु। र म सबै यहाँ भन्दै गर्दा बोल्दै गर्दा बिहानदेखि उठ्यो, नगरपालिका आयो, जनगुनासो सुन्यो, भएको कुरा सुन्यो, नभएको कुरो सुन्यो, कहिले कुल भयो, कहिले आवेगमा आयो, यहीँका दाइ, यहीँका भाइ, यहीँका आमा, यहीँका बुवा, यहीँका कर्मचारी साथीहरू सबैसँग जुझ्दै मिल्दै लड्दै भिड्दै 4 वर्ष पुरा भएर 5औँ वर्षमा रनिङ छौँ।
हामीलाई पनि कति हामीले चाहेका कार्यक्रमहरू भएका छैनन्। तपाईँहरूलाई लाग्ला मेयर पनि आफ्नो काममा सबै खुसी छ भन्ने लाग्ला। मेयरभन्दा, तपाईँभन्दा पनि मेयर दुखी भए पनि हुनसक्छ, तपाईँभन्दा उपमेयर दुखी भए पनि हुनसक्छ, तपाईँभन्दा वडा अध्यक्षको झन् बढी गुनासो भए पनि हुनसक्छ, तपाईँभन्दा आम नागरिकको गुनासो भए पनि हुनसक्छ। त्यस कारणले हामी जुन समाजमा छौँ, जस्तो समाजमा छौँ, यसलाई सबै मिलेर सल्टाउने हो। हामी विभिन्न जातका छौँ, विभिन्न भाषाका छौँ। हामी कोही बसाइ सरेर, कोही लमजुङ, कोही तनहुँ, कोही धादिङ, कोही गोर्खा कहाँबाट आएर बसेका छौँ। यहीँको चौधरी समुदायको आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। विभिन्न समुदाय मिलेर हामी बसेका छौँ। यहाँको चाडपर्व, रीतिरिवाज, मठ मन्दिर, बाटोघाटो, कुलो, अस्पताल, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रमणीय स्थान, सबै चिजहरूलाई अब नयाँ आइटीको, एआईको जमाना, सबै मिलेर यसलाई बनाउँ। भोलि आउनेहरूलाई पनि हौसला प्रदान गरौँ। अहिले काम गर्नेलाई पनि सधैँ नखेदौँ, खबरदारी गरौँ। तपाईँको खबरदारी सधैँ हाम्रो लागि अमृत रहनेछ, अमृत समान हामी सोच्नेछौँ। म सम्पूर्ण सबै 1 लाख जनसङ्ख्या करिब करिब पुग्न लागेको खैरेनी नगरपालिका 1 लाखै सार्वजनिक सुनुवाइमा आइदिनु भएको भए राख्ने बस्ने ठाउँ पनि हामीलाई पुग्थेन। तर जे जति 1 लाख मध्ये भए पनि म हो भनेर नगरपालिकालाई सम्झेर आउनुभएको छ, तपाईँलाई अत्यन्त हार्दिक आभार प्रकट गर्न चाहन्छु र खैरेनी नगर पुनः म दोहोऱ्याउन चाहन्छु, खैरेनी नगरपालिकाको सार्वजनिक सुनवाई वर्षको 3 चोटि होइन, 365 दिनै हो। त्यो कसम खाएर यहाँ आएको हुनाले हामी कर्मचारी, स्मार्ट कर्मचारी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, विद्यालयको अध्यक्ष, वनको अध्यक्ष, मैले पहिला कुरा पनि दोहोऱ्याएँ, जेसिस लायन्सदेखि विभिन्न सङ्घ संस्थामा काम गरेको हुनुहुन्छ। एकै ठाउँका छौँ, कोही दाइ पर्ने, कोही भाइ पर्ने, कोही आफन्त पर्ने, कोही भिनाजु पर्ने, सबै छौँ। सबै मिलेर यो खैरेनी नगरपालिका बनाऔँ। हामी कहाँ भएको घटी कमजोरीहरूको जिम्मा हामीले सबै राम्रो गर्यो भन्दैनौँ, हामी लिन्छौँ, सुधार्दै पनि जान्छौँ, अझ राम्रो खैरेनी बनाउँछौँ। देशभरि एफआरएमा पहिलो बनाएर, लिजामा दोस्रो बनाएर, विभिन्न सूचकहरूमा अगाडि बढाएर खैरेनीलाई चिनाएका छौँ, अरू चिनाउँछौँ। यहाँ बस्ने हरेक जात जाति, भाषा संस्कृति, दराई, भोटे, गुरुङ, मगर, बाहुन, छेत्री, नेवार, सम्पूर्ण विश्वकर्मा परिवार, सबै थारू समुदाय, सबैको यो नगरपालिका हो है। युवा, बालक, महिला, वृद्ध, किसान, व्यापारी, खेलाडी सबैको हो है भन्ने प्रत्याभूति दिलाउन बाँकी रहेको 10 महिना 7 दिन काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु र सबैलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
Great TV